गीत निकै राम्रो बनेको छ। फिलिपिन्सको आकर्षक दृश्य, चलचित्रको कथा, चलचित्रको गीत, जुन तरिकाबाट भिजुअलाइजेसन प्रविधिका प्रयोगदेखि लिएर उत्कृष्ट चलचित्र बनाउने प्रयत्न गरिएको छ।
सुशान्त, त्यो अफ गर्दै हो न, बाहिर पऱ्यो।
अब चलचित्र श्रावणको 18 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्र कस्तो बनेको छ, चलचित्रमा के कुराहरू दिन खोजिएको छ, बेसी गरी लभ स्टोरीका कुरालाई, घात प्रतिघातका कुरा, ट्रेलर हेर्दाखेरि आदि इत्यादि कुरा केही देख्न सकिन्छ। समग्रमा चलचित्र कस्तो छ भनेर हामी कलाकारहरूबाटै पनि बुझ्छौँ र हामी कार्यक्रम ढिला नगरी सुरु गर्छौँ। यो अनौपचारिक कार्यक्रम र हामी विभिन्न मिडियाबाट साथीहरूको उपस्थिति परिचयबाट म सुरु गर्छु। यसै चलचित्र श्रावण 18 गतेबाट प्रदर्शनमा आउने चलचित्र कायराका स्टोरीसँगै कलाकार आर्यन सिग्देल हुनुहुन्छ, त्यसै गरी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, त्यसै गरी चलचित्र कायराको सँगै अन्य चलचित्र, धेरै चलचित्रहरूको मिडिया कोअर्डिनेटरको रूपमा हुनुहुन्छ दिनेश सिटौला, उहाँलाई पनि आसन ग्रहणको लागि म आग्रह गर्दछु। त्यसै गरी चलचित्र पत्रकार सङ्घ चितवन शाखाको अध्यक्ष राजकुमार लामिछानेज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु। अब चलचित्र पछिल्लो समय धेरै चलचित्रहरू बन्दै आइरहेका छ। नेपाली चलचित्र हेर्ने दर्शक चाहिँ कस्तो छन्, यङ्स्टरलाई अथवा पारिवारिक रूपमा हेरेर बसेर हेर्न मिल्ने खालको चलचित्र अथवा सबै दर्शक बसेर हेर्न मिल्ने खालको चलचित्र, बेसी गरी पछिल्लो कन्टेक्स्ट अथवा यो ट्रेन्डलाई हेर्ने हो भनेदेखि लभ स्टोरी बेस र कमेडी बेसमा बनाइएका चलचित्रहरूले बेसी राम्रो व्यवसाय गरेको देख्न सकिन्छ। त्यो भिडमा त्यो लिस्टमा कायराको जुन प्रविधिका प्रयोगदेखि लिएर कथाका कुरा, अब त्यहाँनिर चाहिँ हरेक कुराहरूलाई उत्कृष्ट तरिकाबाट बनाउने प्रयत्न गरिएको छ। तर पनि एक किसिमको आशा अपेक्षासँगै लक्षित दर्शक चाहिँ को हुनुहुन्छ त, यो विषयमा पनि हामी कुराकानी गर्छौँ र मैले भन्दा पनि अब सम्बन्धित व्यक्तिले बोल्दाखेरि अझ मजा आउँछ। त्यसैले चलचित्र कायरा कस्तो चलचित्र हो, किन हेर्नुपर्छ, बेसी गरी कायरा हेर्ने दर्शक, लक्षित दर्शक चाहिँ को हुन् आदि इत्यादि विषयमा जानकारी गराइदिनुको लागि यसै चलचित्रको कथासँगै नेपाली फिल्म इन्डस्ट्रीमा केही समय अहिले पनि उहाँको नाम नेपाली फिल्म इन्डस्ट्रीमा मेटिएको छैन। त्यो अलिकति पुरानो पुस्ताबाट यो पुस्तासम्म आइपुग्दाखेरि कायराले अझ बुस्टअप गर्छ जस्तो पनि लाग्छ। नायक आर्यन सिग्देल, कथा पनि उहाँकै रहेको छ चलचित्रमा। चलचित्रको बारेमा जानकारी गराइदिनुको लागि म उहाँलाई
thank you, नमस्ते सबैलाई। आइदिनु भयो, सपोर्ट गरिदिँदै हुनुहुन्छ नेपाली सिनेमालाई, म त्यो भन्न चाहन्छु। त्यसपछि सबभन्दा सुरुमा त्यो फ्यान अफ गरिदिनु, किनकि मेरो साउन्ड उसै त सानो, त्यो फ्यानको सहीले साउन्ड नहोला, एकछिन पसिना काटौँ हामी, नारायणघाटको गर्मी खाउँ होइन। अब सिनेमा चाहिँ नितान्त लभ स्टोरी हो। लभ स्टोरीभन्दा बाहिर ट्र्याकमा कहीँ पनि गएर बनेको छैन सिनेमा। एउटा म्युजिकल लभ स्टोरी भन्न पनि रुचाउँछु म। एउटा गहिरो लभ स्टोरी हो कायरा सिनेमा। बाँकी तपाईँहरूको जे जिज्ञासा लाग्छ सोध्नुहोस्, म त्यसको एन्सर दिन्छु।
फिलिपिन्स चाहिँ किन पुगेको?
हजुर,
फिलिपिन्सको चाहिँ
फिलिपिन्स तपाईँको यस्तो छ के भन्दाखेरि त्यो पात्र जुन छ त्यो पात्र मायाको लागि सङ्घर्ष गर्ने र त्यो मायाको सङ्घर्षमा प्राय चाहिँ नि फेलियर हुने पात्र हुन्छ र त्यही फेलियर भएपछि यो ठाउँ र यो ठाउँमा बसेको मायासँग भाग्नलाई ऊ नेपाल छोडेर कहीँ जानुपर्ने हुन्छ। त्यसको लागि हामी फिलिपिन्स गयो। फिलिपिन्स नै जानुपर्ने थिएन, तर एउटा फ्रेस लोकेसन, दर्शकलाई नयाँ ठाउँ नयाँ फ्रेस लोकेसन दिउँ, एउटा फ्रेस ठाउँ दिउँ भनेर अरू कन्ट्रीभन्दा, किनकि बाहिर अरू विदेशमा धेरै ठाउँमा खिचिसकेको थियो, फिलिपिन्स हामीलाई जानलाई पनि सहज। अब अर्को कुरा के भन्दाखेरि हामीले नेपालीलाई भिजाको पनि तपाईँलाई थाहा छैन छ, भिजाको पनि कठिनाइ हुन्छ, तर फिलिपिन्स अनअराइभल सबै कुराले सजिलो भएर पाएक परेको र हामी फिलिपिन्स गएका हौँ।
त्यो कस्तो पात्र हो त्यो एकदम भागेर हिँड्ने, के कारणले भागेर हो?
यस्तो कुरा छ, अब एउटा सबै कुरामा भाग्यमानी छ त्यो पात्र, दुईजनै पात्र त्यो सबै कुरामा भाग्यमानी छ, तर जब मायाको कुरा आउँछ त्यहाँ अभाग्य हुन्छ त्यो पात्र। त्यही त्यो हजुर, त्यही पुरा हुने अधुरा भन्ने जुन हाम्रो सपना त सपना देख्नु हुँदैन भन्ने जुन एउटा थिम लाइन छ, त्यस थिम लाइनमा दुईजनाकै सङ्घर्ष छ, जर्नी छ, फिलिपिन्सको भ्रमण छ, माया उतार चढावहरू छन्।
दुईजना हो भाइ। तपाईँको अन्य लभ स्टोरी फिल्मभन्दा यो कायरा चाहिँ कति फरक छ, के छ त्योभन्दा खास के छ?
अब यस्तो छ, लभ स्टोरी सिनेमामा हुने चिज भनेको त्यही इमोसन हो, त्यही माया हो, त्यही रोमान्स हो, त्यही पीडा हो। अरू सिनेमामा भन्दा त्यो परिस्थिति बेग्लै छ, चरित्र बेग्लै छ। जस्तै साम्राज्ञीको चरित्र बेग्लै छ अरू सिनेमामा भन्दाखेरि। तपाईँले ट्रेलर र गीत हेर्दाखेरि देखिसक्नुभयो होला, त्यो क्यारेक्टरको त्यो आउटलुक पनि अरू सिनेमाभन्दा भिन्न छ।
सिनेमा अनि अहिले भर्खर उहाँले भने जस्तै अब साम्राज्ञीको एउटा जेनेरेसन छ, म पहिलाको जेनेरेसनको मान्छे, उहाँले भने जस्तै त्यो सबै जेनेरेसनलाई एउटा सानो बालकदेखि वृद्धसम्मलाई चाहिँ नि इन्डिकेट गरेर बनाइएको लभ स्टोरी हो।
चरित्र फरक भने कस्तो किसिमको छ अरू चलचित्रमा र यसमा फरक के हो? एउटा उदाहरण दिन्छु। पहिला एकजना नायकले म फरक भूमिकामा छु, पहिला इन्सपेक्टर थिएँ, अहिले डिएसपी छु भनेर उहाँले त्यो दिनुभएको थियो कि अन्तर्वार्ता। त्यस्तै खालको इन्सपेक्टर र डिएसपी भएको जस्तै फलाना ठाउँमा थिएँ, उसमा म नायिका थिएँ, मेरो दाइ थियो, यसमा मेरो भाइ छ भने जस्तो छ कि के छ फरक कति?
होइन, म एसपी चाहिँ भन्छु क्या, यस्तो छ होइन, फरक भन्नाले जुन त्यो पात्र, किनकि हामीले सधैँ रमाइलो, सधैँ एउटा हँसिलो पात्र गरिरहेको, एउटा अर्कै पात्र गरिरहेको बेलामा अहिले चाहिँ के छ भन्दाखेरि हामी सबैमा भएको एउटा चिज छ, हामी कुनै पनि कुराले टेन्सन भयो, मनमा पीडा भयो, एकदमै मनमा चाहिँ कुराहरू गुम्सियो भने त्यो कुरालाई चाहिँ लुकाउनको लागि बाहिर धेरै हाँस्ने प्रयास गर्छौँ हामी, धेरै हाँस्ने, धेरै साथीभाइ बनाउने, धेरै साथीभाइसँग हिँड्ने, त्यो भित्रको पीडालाई लुकाउने, त्यही इमोसन बोकेको क्यारेक्टर ल्याएको छु, किनकि त्यो क्यारेक्टर अहिलेसम्म गरेको पनि छैन मैले। अनि अर्को कुरा जुन त्यो क्यारेक्टरको अब मैले लास्ट टाइम गरिरहेको भन्दा त्यो क्यारेक्टरको एज ग्रुप पनि बेग्लै छ। त्यो क्यारेक्टर जुन पहिलाको क्यारेक्टर गरिरहेको थिएँ त्योभन्दा ठ्याक्कै एज ग्रुप पनि ब्याक भएर गरेको छु। त्यो रिजनले गर्दाखेरि भोलिको दिनमा तपाईँले सिनेमा हेर्दाखेरि साँच्चीकै फरक चाहिँ लाग्छ।
यो प्रश्नहरू ठिकै छ। प्रश्नहरू फेरि पनि हामी नायिकाको कुरा पनि सुन्छौँ। ट्रेलर हेर्दाखेरि तिमीभन्दा परको मेरो अरू कुनै संसार छैन, म तिमीलाई, तिमी मेरो जीवन हो, सपना होइन, किनकि सपना पुरानो हुन पनि सक्छ अथवा हुँदैन।
हजुर
त्यो डायलग सुरुमै छ ट्रेलर। चलचित्र कस्तो छ भनेर कायराको बारेमा केही जानकारी गराइदिनुको लागि साम्राज्ञी राज्यलक्ष्मीलाई आग्रह गर्दछु।
कायरा चाहिँ के हुन्छ भने, कायरा मेरो नाम हो मुभीमा, म कायराको क्यारेक्टर खेलिरहेको छु। अनि कायरा चाहिँ ठ्याक्क त्यो हार्ट ब्रेक भएर त्यो हुन्छ नि, त्यो ठ्याक्क त्यो ब्रेकअप भएपछि स्याड हुने, चित्त दुख्ने, रुने, अनि त्यसपछि जे कुरा राम्रो होइन आफ्नोलाई त्यही कुरा गर्नु मन लाग्ने त्यस्तो फेजमा हुन्छ। त्यति बेला उसले जयलाई भेट्छ। जय पनि रिलेसनसिपमा छ तर खुसी छैन। सो यो दुईजना साथी हुँदाखेरिको त्यसपछिको त्यो टर्न अफ इभेन्ट्स हो। अब यिनीहरूको मैले गर्दा अब जयलाई दुःख हुन्छ कि सुख हुन्छ, पछि गएर दुवैजना अब जस्तो दाले भनिसकेको थियो lucky in everything but unlucky in love, तर अब यो दुईजना भेटेर are they gonna be lucky कि के हो त्यो चाहिँ अब मुभीमा। अनि अझै पनि कति एउटा एकदमै इम्पोर्टेन्ट कुरा मैले किन यो मुभी साइन गरेँ भन्दाखेरि एकदमै ठुलो रिजन छ कि because एकदमै राम्रो छ स्क्रिप्ट होइन। अनि हामीले त्यो सङ र ट्रेलरमा अलिकति पनि रिभिल गरेको छैन त्यो, सो त्यसको लागि चाहिँ मुभी नै हेर्नुपर्छ। त्यही हो।
तपाईँहरू दुईवटा पुस्ताको पनि मैले साथीहरू प्रश्न पछि म गएर आउँ लास्टमा के छ प्रश्न
छैन।
तपाईँलाई चाहिँ भनौँ न अन्य प्रश्नहरू पनि छ मलाई। र आर्यन सिग्देलको पुस्ता जुन बेलामा चाहिँ आर्यन सिग्देल भयो नेपाली फिल्म इन्डस्ट्रीमा नायकको रूपमा पहिलो दर्जामा हुने बेला थियो, अझ पनि नाम बिर्सिएका छैन त्यो दर्शकले, त्यो एकातिर पार्ट भयो। अहिले नायिकाहरूको लिस्टमा अग्र स्थानमा हुनुहुन्छ। काम गर्दाखेरि कतिर दुईवटा पुस्ताका कुरा पनि भयो नि, चलचित्रको कथामा सँगै रियालिटीमा काम गर्दाखेरिको मजासँगै कथामा पनि ती कुरालाई चाहिँ कसरी प्रस्तुत गर्नु खोजेको छ?
हजुर, मैले जब स्क्रिप्ट मन पर्यो त्यसपछि झन् म एकदमै एक्साइटेड भएको थिएँ आर्यन दासँग काम गर्नुको लागि, because मैले उहाँको मुभिजहरू हेरेको छु। मेरो एउटा साथी छ, क्लासिक, नोभेम्बर रेन, कलिउड, एकदमै मन परेको थियो। स्पेसली चाहिँ मलाई फेरि हाम्रो कायरामा पनि उहाँको क्यारेक्टरको नाम जय नै हो होइन, अनि मेरो फेभरेट मुभी पनि उहाँको मेरो एउटा साथी छ, त्यसमा पनि जय नै हो कि। अनि पछि गएर के थियो भने अब मैले उहाँको बारेमा कहिले पनि अगाडि केही नाम सोचेको पनि थिइनँ, तर काम गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ कि के थाहा भनेर, तर त्यस्तो केही फिल भएन, एकदमै सपोर्टिभ। अब मैले अरू जहिले पनि मेरो प्रिभियस मुभिजहरू नयाँ एक्टर्सहरू हुन्थ्यो, नयाँ एक्टर्सहरूलाई चाहिँ मैले अब उहाँहरूलाई कति कुराहरू सिकाउनु पर्थ्यो।
गीत निकै राम्रो बनेको छ। फिलिपिन्सको आकर्षक दृश्य, चलचित्रको कथा, चलचित्रको गीत, जुन तरिकाबाट भिजुअलाइजेसन प्रविधिका प्रयोगदेखि लिएर उत्कृष्ट चलचित्र बनाउने प्रयत्न गरिएको छ।
सुशान्त, त्यो अफ गर्दै होइन, बाहिर पऱ्यो।
अब चलचित्र श्रावणको 18 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्र कस्तो बनेको छ, चलचित्रमा के कुराहरू दिन खोजिएको छ, बेसी गरी लभ स्टोरीका कुरालाई, घात प्रतिघातका कुरा, ट्रेलर हेर्दाखेरि आदि इत्यादि कुरा केही देख्न सकिन्छ। समग्रमा चलचित्र कस्तो छ भनेर हामी कलाकारहरूबाटै पनि बुझ्छौँ र हामी कार्यक्रम ढिला नगरी सुरु गर्छौँ। यो अनौपचारिक कार्यक्रम र हामी विभिन्न मिडियाबाट साथीहरूको उपस्थिति र परिचयबाट म सुरु गर्छु। यसै चलचित्र श्रावण 18 गतेबाट प्रदर्शनमा आउने चलचित्र कायराका स्टोरीसँगै कलाकार आर्यन सिग्देल हुनुहुन्छ, त्यसै गरी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, त्यसै गरी चलचित्र कायराको सँगै अन्य चलचित्र धेरै चलचित्रहरूको मिडिया कोअर्डिनेटरको रूपमा हुनुहुन्छ दिनेश सिटौला, उहाँलाई पनि आसन ग्रहणको लागि म आग्रह गर्दछु। त्यसै गरी चलचित्र पत्रकार सङ्घ चितवन शाखाको अध्यक्ष राजकुमार लामिछानेज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु। अब चलचित्र पछिल्लो समय धेरै चलचित्रहरू बन्दै आइरहेका छ। नेपाली चलचित्र हेर्ने दर्शक चाहिँ कस्तो छन्, यङ्स्टरलाई अथवा पारिवारिक रूपमा हेरेर बसेर हेर्न मिल्ने खालको चलचित्र अथवा सबै दर्शक बसेर हेर्न मिल्ने खालको चलचित्र, बेसी गरी पछिल्लो कन्टेक्स्ट अथवा यो ट्रेन्डलाई हेर्ने हो भनेदेखि लभ स्टोरी बेस र कमेडी बेसमा बनाइएका चलचित्रहरूले बेसी राम्रो व्यवसाय गरेको देख्न सकिन्छ। त्यो भिडमा त्यो लिस्टमा कायराको जुन प्रविधिका प्रयोगदेखि लिएर कथाका कुरा, अब त्यहाँनिर चाहिँ हरेक कुराहरूलाई उत्कृष्ट तरिकाबाट बनाउने प्रयत्न गरिएको छ। तर पनि एक किसिमको आशा अपेक्षासँगै लक्षित दर्शक चाहिँ को हुनुहुन्छ त, यो विषयमा पनि हामी कुराकानी गर्छौँ र मैले भन्दा पनि अब सम्बन्धित व्यक्तिले बोल्दाखेरि अझ मजा आउँछ। त्यसैले चलचित्र कायरा कस्तो चलचित्र हो, किन हेर्नुपर्छ, बेसी गरी कायरा हेर्ने दर्शक लक्षित दर्शक चाहिँ को हुन् आदि इत्यादि विषयमा जानकारी गराइदिनुको लागि यसै चलचित्रको कथासँगै नेपाली फिल्म इन्डस्ट्रीमा केही समय अहिले पनि उहाँको नाम नेपाली फिल्म इन्डस्ट्रीमा मेटिएको छैन। त्यो अलिकति पुरानो पुस्ताबाट यो पुस्तासम्म आइपुग्दाखेरि कायराले अझ बुस्टअप गर्छ जस्तो पनि लाग्छ। नायक आर्यन सिग्देल, कथा पनि उहाँकै रहेको छ चलचित्रमा। चलचित्रको बारेमा जानकारी गराइदिनुको लागि उहाँलाई
thank you, नमस्ते सबैलाई। आइदिनु भयो, सपोर्ट गरिदिँदै हुनुहुन्छ नेपाली सिनेमालाई, म त्यो भन्न चाहन्छु। त्यसपछि सबभन्दा सुरुमा त्यो फ्यान अफ गरिदिनु, किनकि मेरो साउन्ड उसै त सानो त्यो फ्यानको सहीले साउन्ड नहोला, एकछिन पसिना काटौँ हामी, नारायणघाटको गर्मी खाउँ होइन। अब सिनेमा चाहिँ नितान्त लभ स्टोरी हो। लभ स्टोरीभन्दा बाहिर ट्र्याकमा कहीँ पनि गएर बनेको छैन सिनेमा। एउटा म्युजिकल लभ स्टोरी भन्न पनि रुचाउँछु म। एउटा गहिरो लभ स्टोरी हो कायरा सिनेमा। बाँकी तपाईँहरूको जे जिज्ञासा लाग्छ सोध्नुहोस्, म त्यसको एन्सर दिन्छु।
फिलिपिन्स चाहिँ किन पुगेको?
हजुर,
फिलिपिन्सको चाहिँ
फिलिपिन्स तपाईँको यस्तो छ के भन्दाखेरि त्यो पात्र जुन छ त्यो पात्र मायाको लागि सङ्घर्ष गर्ने र त्यो मायाको सङ्घर्षमा प्रायः चाहिँ नि फेलियर हुने पात्र हुन्छ र त्यही फेलियर भएपछि यो ठाउँ र यो ठाउँमा बसेको मायासँग भाग्नलाई ऊ नेपाल छोडेर कहीँ जानुपर्ने हुन्छ। त्यसको लागि हामी फिलिपिन्स गयो। फिलिपिन्स नै जानुपर्ने थिएन, तर एउटा फ्रेस लोकेसन, दर्शकलाई नयाँ ठाउँ नयाँ फ्रेस लोकेसन दिउँ, एउटा फ्रेस ठाउँ दिउँ भनेर अरू कन्ट्रीभन्दा, किनकि बाहिर अरू विदेशमा धेरै ठाउँमा खिचिसकेको थियो, फिलिपिन्स हामीलाई जानलाई पनि सहज। अब अर्को कुरा के भन्दाखेरि हामीले नेपालीलाई भिजाको पनि तपाईँलाई थाहा छैन, भिजाको पनि कठिनाइ हुन्छ, तर फिलिपिन्स अनअराइभल सबै कुराले सजिलो भएर पाएक परेको र हामी फिलिपिन्स गएका हौँ।
त्यो कस्तो पात्र हो त्यो, एकदम भागेर हिँड्ने, के कारणले भागेर?
यस्तो कुरा छ, अब एउटा सबै कुरामा भाग्यमानी छ त्यो पात्र, दुईजनै पात्र त्यो सबै कुरामा भाग्यमानी छ, तर जब मायाको कुरा आउँछ त्यहाँ अभाग्य हुन्छ त्यो पात्र। त्यही हजुर, त्यही पुरा हुने अधुरा भन्ने जुन हाम्रो सपना त सपना देख्नु हुँदैन भन्ने जुन एउटा थिम लाइन छ, त्यस थिम लाइनमा दुईजनाकै सङ्घर्ष छ, जर्नी छ, फिलिपिन्सको भ्रमण छ, माया उतार चढावहरू छन्।
दुईजना हो भाइ। तपाईँको अन्य लभ स्टोरी फिल्मभन्दा यो कायरा चाहिँ कतिको फरक छ, के छ त्योभन्दा खास के छ?
अब यस्तो छ, लभ स्टोरी सिनेमामा हुने चिज भनेको त्यही इमोसन हो, त्यही माया हो, त्यही रोमान्स हो, त्यही पीडा हो। अरू सिनेमामा भन्दा त्यो परिस्थिति बेग्लै छ।
चरित्र बेग्लै छ, जस्तै साम्राज्ञीको चरित्र बेग्लै छ अरू सिनेमामा भन्दाखेरि। तपाईँले ट्रेलर र गीत हेर्दाखेरि देखिसक्नुभयो होला, त्यो क्यारेक्टरको त्यो आउटलुक पनि अरू सिनेमाभन्दा भिन्न छ सिनेमा। अनि अहिले भर्खर उहाँले भने जस्तै अब साम्राज्ञीको एउटा जेनेरेसन छ, म पहिलाको जेनेरेसनको मान्छे, उहाँले भने जस्तै त्यो सबै जेनेरेसनलाई एउटा सानो बालकदेखि वृद्धसम्मलाई चाहिँ नि इन्डिकेट गरेर बनाइएको लभ स्टोरी हो।
चरित्र फरक हुन्छ कस्तो किसिमको छ अरू चलचित्रमा र यसमा फरक के हो? एउटा उदाहरण दिन्छु। पहिला एकजना नायक म फरक भूमिकामा छु, पहिला इन्सपेक्टर थिएँ, अहिले डिएसपी छु भनेर उहाँले त्यो दिनुभएको थियो कि अन्तर्वार्ता। त्यस्तै खालको इन्सपेक्टर र डिएसपी भएको जस्तै फलानु ठाउँमा चाहिँ उसमा म नायिका थिएँ, मेरो दाइ थियो, यसमा मेरो भाइ छ भने जस्तो छ कि अथवा के छ फरक के?
होइन, म एसपी छु भन्छु क्या। यस्तो छ होइन, फरक भन्नाले जुन त्यो पात्र, किनकि हामीले सधैँ रमाइलो, सधैँ एउटा हँसिलो पात्र गरिरहेको, एउटा अर्कै पात्र गरिरहेको बेलामा अहिले चाहिँ के छ भन्दाखेरि हामी सबैमा भएको एउटा चिज छ, हामी कुनै पनि कुराले टेन्सन भयो, मनमा पीडा भयो, एकदमै मनमा चाहिँ कुराहरू गुम्सियो भने त्यो कुरालाई चाहिँ लुकाउनको लागि बाहिर धेरै हाँस्ने प्रयास गर्छौँ हामी। धेरै हाँस्ने, धेरै साथीभाइ बनाउने, धेरै साथीभाइसँग हिँड्ने, त्यो भित्रको पीडालाई लुकाउने, त्यही इमोसन बोकेको क्यारेक्टर ल्याएको छु, किनकि त्यो क्यारेक्टर अहिलेसम्म गरेको पनि छैन मैले। अनि अर्को कुरा जुन त्यो क्यारेक्टरको अब मैले लास्ट टाइम गरिरहेको भन्दा त्यो क्यारेक्टरको एज ग्रुप पनि बेग्लै छ। त्यो क्यारेक्टर जुन पहिलाको क्यारेक्टर गरिरहेको थिएँ त्योभन्दा ठ्याक्कै एज ग्रुप पनि ब्याक भएर गरेको छु। त्यो रिजनले गर्दाखेरि भोलिको दिनमा तपाईँले सिनेमा हेर्दाखेरि साँच्चीकै फरक चाहिँ लाग्छ।
यो प्रश्नहरू ठिकै छ। प्रश्नहरू फेरि पनि हामी नायिकाको कुरा पनि सुन्छौँ। ट्रेलर हेर्दाखेरि तिमीभन्दा परको मेरो अरू कुनै संसार छैन, म तिमीलाई, तिमी मेरो जीवन हो, सपना होइन, किनकि सपना पुरानो हुन पनि सक्छ अथवा हुँदैन।
हजुर।
त्यो डायलग सुरुमै छ ट्रेलर। चलचित्र कस्तो छ भनेर कायराको बारेमा केही जानकारी गराइदिनुको लागि साम्राज्ञी राज्यलक्ष्मीलाई अनुरोध गर्दछु।
कायरा चाहिँ के हुन्छ भने, कायरा मेरो नाम हो मुभीमा, म कायराको क्यारेक्टर खेलिरहेको छु। अनि कायरा चाहिँ ठ्याक्क त्यो हार्ट ब्रेक भएर त्यो हुन्छ नि, त्यो ठ्याक्क त्यो ब्रेकअप भएपछि स्याड हुने, चित्त दुख्ने, रुने, अनि त्यसपछि जे कुरा राम्रो होइन आफ्नोलाई त्यही कुरा गर्नु मन लाग्ने त्यस्तो फेजमा हुन्छ। त्यति बेला उसले जयलाई भेट्छ। जय पनि रिलेसनसिपमा छ तर खुसी छैन। सो यो दुईजना साथी हुँदाखेरिको त्यसपछिको त्यो टर्न अफ इभेन्ट्स हो। अब यिनीहरूको मैले गर्दा अब जयलाई दुःख हुन्छ कि सुख हुन्छ, पछि गएर दुवैजना अब जस्तो दाले भनिसकेको थियो lucky in everything but unlucky in love, तर अब यो दुईजना भेटेर are they gonna be lucky कि के हो त्यो चाहिँ अब मुभीमा। अनि अझै पनि कति एउटा एकदमै इम्पोर्टेन्ट कुरा मैले किन यो मुभी साइन गरेँ भन्दाखेरि एकदमै ठुलो रिजन छ कि because एकदमै राम्रो छ स्क्रिप्ट होइन। अनि हामीले त्यो सङ र ट्रेलरमा अलिकति पनि रिभिल गरेको छैन त्यो, सो त्यसको लागि चाहिँ मुभी नै हेर्नुपर्छ। त्यही हो।
तपाईँहरू दुईवटा पुस्ताको पनि मैले साथीहरू प्रश्न पछि म गएर आउन लास्टमा के छ प्रश्न
छैन।
तपाईँलाई चाहिँ भनौँ न अन्य प्रश्नहरू पनि छ मलाई। र आर्यन सिग्देलको पुस्ता जुन बेलामा चाहिँ आर्यन सिग्देल भयो नेपाली फिल्म इन्डस्ट्रीमा नायकको रूपमा पहिलो दर्जामा हुने बेला थियो, अझ पनि नाम बिर्सिएका छैन त्यो दर्शकले, त्यो एकातिर पार्टी भयो। अहिले नायिकाहरूको बिचमा अग्र स्थानमा हुनुहुन्छ। काम गर्दाखेरि कतिर दुईवटा पुस्ताका कुरा पनि भयो नि, चलचित्रको कथामा सँगै रियालिटीमा काम गर्दाखेरिको मजासँगै कथामा पनि ती कुरालाई चाहिँ कसरी प्रस्तुत गर्नु खोजेको छ?
हजुर, मैले जब स्क्रिप्ट मन पर्यो त्यसपछि झन् म एकदमै एक्साइटेड भएको थिएँ आर्यन दासँग काम गर्नुको लागि, because मैले उहाँको मुभिजहरू हेरेको छु। मेरो एउटा साथी छ, क्लासिक, नोभेम्बर रेन, कलिउड, एकदमै मन परेको थियो। स्पेसली चाहिँ मलाई फेरि हाम्रो कायरामा पनि उहाँको क्यारेक्टरको नाम जय नै हो होइन, अनि मेरो फेभरेट मुभी पनि उहाँको मेरो एउटा साथी छ, त्यसमा पनि जय नै हो कि। अनि पछि गएर के थियो भने अब मैले उहाँको बारेमा कहिले पनि अगाडि केही नाम सोचेको पनि थिइनँ।
तर काम गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ कि के थाहा भनेर, तर त्यस्तो केही फिल भएन, एकदमै सपोर्टिभ। अब मैले अरू जहिले पनि मेरो प्रिभियस मुभिजहरू नयाँ एक्टर्सहरू हुन्थ्यो, नयाँ एक्टर्सहरूलाई चाहिँ मैले अब उहाँहरूलाई कति कुराहरू सिकाउनु पर्थ्यो।